त्यसो हुँदा तपाईँलाई एउटा कुरा भनिहालौँ न म, बाहुनले दादा दिदी परेकै हुँदैन, लला लिने मात्रै हो पर्ने। उसले दिने त केही पनि जान्दै जान्दैन, उसले लिने मात्रै हो है, पर्दैन।
दादा दिदी पर्दैन, लला लिने मात्रै हो।
लला लिली मात्रै हो उसले पर्ने, उसले लिने मात्रै जानेछ, दिने केही पनि जान्दैन। त्यसो भएर अधिकार केही पनि छैन होइन, प्रचण्डले अधिकार केही दिएको होइनन् है। अरू त्यही समानुपातिको कोटा है, समानुपातिको कोटा सङ्घीयताको नाममा समानुपातिक, तपाईँलाई म एउटा सङ्घीयताको नाममा समानुपातिक कोटा आयो, त्यो पनि गर्लफ्रेन्डलाई, सालीलाई, कालीलाई एक दुईजना यसो ताली बजाउने छन् होइन। अहिले सङ्घीयता छैन, अहिले पञ्चायती व्यवस्थाको दोस्रो स्वरूप हो। अनि त्यो एउटा तामाङको छोरालाई राख्छ बाहुनले?
त्यही अब चाहिँ कुलमान घिसिङ चाहिँ अब न्यायको खोजीमा जान्छु अथवा अदालतमा जान्छु भन्ने कुराहरू गरिराख्नु भएको छ।
राख्दैन, उसलाई निकाल्छ।
साँच्चीकै अब उहाँलाई चाहिँ अब अदालतले न्याय देला त?
अदालतमा जानु उहाँको पाटो रह्यो, उहाँलाई अदालतले न्याय दिन्छ। यी दलालहरू त्यो नामै तोकेर भनिदिउँ, दीपक खड्का भन्ने जल माफिया होइन, त्यसलाई नेपाली काङ्ग्रेसले मन्त्री बनायो, जो भ्रष्टाचारमा सबैभन्दा धेरै मुछिएको मान्छे छ त्यो जल माफिया भने मैले होइन। उयो यहाँ तपाईँको लैनचौरमा जग्गा भाडामा लिएर कहाँको खैरे हो, काठमाडौँमा आएर है जग्गा भाडामा लिएर 5-6 करोड पैसा नतिर्ने त्यस्ता गद्दारहरूलाई होइन सबैभन्दा भ्रष्टलाई मन्त्री बनाए शेरबहादुर देउपाले है।
यहाँ के अरे उसलाई चाहिँ कुलमानलाई चाहिँ हटाउन विशेष गरेर काङ्ग्रेस, आर्जु देउबा, दीपक खड्का र केपी ओली प्रधानमन्त्री भनेर भनिन्छ, आरोप लगाइएको हो कि यो सत्य यही नै हो?
त्यो होइन, त्यो होइन।
के हो त?
हिजो जब 3 जनाको मिटिङ बस्यो नि, त्यहाँ लेनदेनको व्यवहार भयो, कुलमानलाई चट बनायो। त्यसको यो म हिजो तपाईँको उहाँ कुलमान घिसिङ हट्नुभन्दा 3 घन्टा अगाडि है त्यो रेडियो टिभीमा मैले अन्तर्वार्ता दिएको छु, त्यही हेर्नु, त्यहाँ प्रष्ट भनेको छ कुलमानलाई राख्दैन, राख्दै राख्दैन। किन राख्छ? उसलाई राखेपछि उनीहरूले कमिसन खान पाउँदैन,
कमिसन खान नपाएर कुलमानलाई हटाइएको भनेर यसरी बुझ्दा हुन्छ?
हटाइएको मजाले सिधा कुरा यही हो, सिधा कुरा। उसले भ्रष्टाचार गर्न दिँदैन, उसले चाहिँ उज्यालो ल्यायो होइन, यहाँका ब्याट्री बिकेनन् होइन। अब तपाईँहरूले ब्याट्री किन्न लोड सेडिङको तालिका कहिले आउँछ भनेर तपाईँ तयार भए हुन्छ, बुझ्नुभयो? यो त बिचौलिया दलालहरूले को प्रेसरमा हटाइएको अरबौँ अरब रुपियाँको पैसाको कमिसनको चलखेल भएर कुलमानलाई हटाइएको हो। अदालतमा जानु कुलमान घिसिङको उनको पाटो रह्यो।
यो भनिसके पछाडि कुलमानलाई हटाउनुको मुख्य कारण चाहिँ यो व्यापारीहरूको मेलमिलाप, व्यापारीहरूसँगको मेलमिलाप नै भनौँ।
व्यापारी यिनीहरू सबै व्यापारी हो नि हजुर, उहाँहरू सबै व्यापारी हो, उहाँहरू सबै व्यापारी हो।
अब फेरि टुक्की बत्ती बाल्ने बेला आयो होइन त अब नेपाली जनताले।
आयो आयो मैनबत्ती फेरि बाल्ने बेला आयो। अब यहाँ तपाईँले ब्याट्री किन्नु पर्यो, मैनबत्ती किन्नु पर्यो होइन, अनि अब लोड सेडिङको सोलर पावर किन्नु पर्यो।
सोलर किन्नु पर्यो,
झन् हजुर जस्तो मिडियाकर्मीलाई त कति चिज चार्ज गर्नुपर्छ है, तपाईँले त अब किन्नै पर्यो, सबैले किन्नु पर्यो।
किन्नै पर्यो।
नेपाली जनताले नेपाललाई अन्धकारको बाटोतिर धकेल्न खोज्दैछ। नेपाली जनतै त्यस्तो छ क्या,
होइन, जनताले परिवर्तन खोजिरहेका छन्,
छैन जनता।
जनताले परिवर्तन खोजेका होइनन्।
अहिले उफ्रिन्छ उफ्रिन्छ उफ्रिन्छ, पर्सि उसैलाई मासुको चोक्नुमा र एक्लै रक्सीमा भोट हालिदिन्छ, जित्ने त्यही एमाले हो। हेर्नु होला, त्यही एमाले जित्छ चुनाव, त्यही काङ्ग्रेसले चुनाव जित्छ।
भनेपछि पछाडि हामी जनता नै गलत छौँ, हामी जनता सच्चिनु जरुरी छ।
हामी जनता चाहिँ रैती भएर जनतासम्म पुग्नु पर्यो। अहिले रैती छौँ, जनतासम्म पुग्नु पर्यो,
हामी रैती नभइकन जनता बन्नु पर्यो, निस्वार्थ भावले हाम्रोलाई होइन राम्रोलाई चाहिँ हामीले चुन्नु पर्यो।
जनता बन्नु पर्यो। दोस्रो बाटो पहिला मत हाल्नु पर्यो। ल तपाईँले यस्तो हो हजुर, नलेज त्यो झोला त कुरा के हो भने नि, के बुझिदिनु पर्यो भने तपाईँले नेपालमा हामीलाई रैती बना संविधानले नै, बुझ्नुभयो? देशमा यी यस्तो हुनु पर्यो कि यस्तो मान्छेले जिताउनु पर्यो।
को हो त्यो पनि थोरै खुलाइदिनुहोस्।
ल आफै पढ्नु नि तपाईँ, मजाले पढ्नु नि तपाईँ,
सांस्कृतिक कला विकास समूह नेपाल, ए विविध सांस्कृतिक एवं सम्मान समारोह 2079 सम्मानपत्र श्री डा हिरालाल भुजेल, कृषि तथा जडीबुटी विज्ञ।
हजुर पढ्नुहोस्, पढ्नु पर्यो, सबै पढ्नुहोस् है।
ल यति भयो, बुझ्यो।
यति भएर पुग्छ, यो गरेको चाहिँ पढ्नु पर्दैन।
होइन, त्यो अब बिस्तारै पढौँला। नेपाली कला संस्कृति र साहित्य अलिकति तपाईँले अलिकति माथि ठाडो बनाउनु भयो। ठिक छ, त्यो पछि पढ्दै गर अथवा त्यो हामीले फोटो खिचेर।
यो तपाईँले किन भने थाहा छ मैले? यो किन भनेको भने सर, म त आफ्नो सम्पत्ति बेचेर म 2033 सालदेखि राजनीति गरेर मान्छे यसरी रोजगार बनाएको हो क्या।
ए अँ
अनि राजनीति गर्ने नेता चाहिँ कस्तो हुनुपर्छ भने नि तपाईँको जनताको जीवनस्तरभन्दा नेताको जीवनस्तर माथि उठ्नु हुँदैन भने हो।
अँ अँ
यो यसरी देखाएको हो क्या सर, होइन?
अँ अँ
अब यहाँ त जो नेता हुन्छ त्यही सबभन्दा धनी, उसकै काम केही हुँदैन। गरिब जनतालाई वरिपरि राखेर कर तिर भनेर धनीलाई कर छुट दिएर होइन, अनि गरिब जनतालाई वरिपरि राखेर ठगिरहेछ।
अब जस्तो नेपाली काङ्ग्रेस पनि यो कुलमानलाई हटाएको विषयमा बोलेको छ। अहिले हाम्रो गगन थापाले भनेका छन् कुलमानलाई हटाउने निर्णय गलत छ, सरकार उल्टो बाटो हिँडेर सही गन्तव्यमा पुगिन्न भनेर एउटा।
ए त्यो काइते झन् त्यस्तो काइतेको कुरै छोड्नु सर, यता हटाउने अनि उता आफै विरोध गर्ने, यही हो राजनीति भनेको। नेपालको राजनीति जनताले यही नबुझ्या हो। राम्रो मान्छेलाई त कामै गर्न दिँदैन नि, होला केही कमिसन खायो होला, केही पैसा कमायो होला कुलमानजीले, होइन? त्यही पनि तामाङको छोरो ऊ राम्रै गर्छु भनेर आएको हो, उसलाई सम्पत्तिको त्यति लोभ लालच पनि छैन। मैले पनि भेटेर कुरै गरेको मान्छे हो, होइन? फेरि मेरो
नेपाललाई उज्यालो बनाएका व्यक्ति हुन्, तर यी सत्ताधारीहरू चाहिँ उज्यालोमा बस्न चाहँदैनन्, जनतालाई उज्यालोमा बसेको देख्न चाहँदैनन्, होइन त?
होइन नि हजुर, होइन नि।
के हो त?
पहिला बिजुलीको अफिस भनेर चिनिन्थ्यो, अहिले विद्युत प्राधिकरण भन्छ, होइन? अनि अहिले ऊर्जा मन्त्रालय भयो। पहिला ऊर्जा मन्त्रालय छैन, अनि कृषि मन्त्रालय छ, कृषि मन्त्री बन्नै मान्दैन थियो। अब अहिले ऊर्जा मन्त्री र कृषि मन्त्री बन्नलाई हाना थाप छ, किनकि त्यहाँ बजेट धेरै छ नि त, होइन?
बजेट धेरै छ, हो,
अनि पार्टीलाई कसले धेरै दिन्छ है? अब तपाईँको नेपाली जनताले होइन, म जस्तो मान्छेले भोट देऊ न विधाता भन्दा पनि दिँदैन है।
दिँदैन।
अब जो मान्छेले आफ्नो सम्पत्ति बेचेर 21,000 भन्दा बेसी गरिबलाई रोजगार लगाएको छ, प्रमाण मैले अघि देखाइहालेँ हजुरलाई है। अब यहाँ त यी त तस्कर हुन्, होइन? यी त तस्कर हुन्, तस्करले त आफै मात्रै धनी हुन खोज्छ। त्यो नेपालको संसदहरूलाई के थाहा छ? थाहा छ यो पार्टीलाई, जति पनि पार्टीहरू छ नि, अब चुनावमा पैसा चाहिन्छ भन्ने थाहा छ क्या, होइन?
थाहा छ, हो।
अनि त्यो पैसा चाहिन्छ भन्ने थाहा छ। अब पार्टीलाई पैसा दिनु पर्यो टिकट लिनलाई, पहिला पहिला पार्टीलाई टिकट किन्न पर्यो, होइन?
84को लागि तयारी गर्दैछन् यिनीहरू।
पहिला पार्टीसँग टिकट किन्नु पर्यो, त्यसो पछि जनताको भोट किन्नु पर्यो, होइन? अनि तपाईँलाई त्यसो भएपछि अनि उसले त पैसा त भ्रष्टाचार गर्ने नै भयो। हाम्रो नेपालको पद्धति सिस्टम ठिक छैन, होइन? टिचरले त पढाउने होला नि हजुर, होइन? टिचरले पढाउने होला, डाक्टरले उपचार गर्ने होला, विद्यार्थीले पढ्ने होला, होइन? कर्मचारीले चाहिँ आफ्नो 10-5 को ड्युटी गर्ने होला, होइन? यही होला नि, होइन त कुरा, होइन? अब यहाँ टिचर राजनीति गर्छ, कर्मचारी राजनीति गर्छ, है? अनि तपाईँको डाक्टर राजनीति गर्छ, होइन? अनि त्यहाँबाट तलब भत्ता सेवा सुविधा खान्छ खान्छ खान्छ, अनि राजनीतिमा आउँछ, होइन? त्यस्तोले राजनीति गर्नै पाइँदैन। जसले राष्ट्रको सेवा सुविधा लिएको छ नि, राजनीति गर्ने हामीले हो हजुर,
जस्तै एउटा बालेनको स्ट्याटस हेर्नुभएको होइन, त्यही पनि म पढेर सुनाउँछु एकचोटि। काठमाडौँ महानगरपालिकाको सरसफाइ कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन। सरकारको दम्बले को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडिदिन्छु, यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो भनेर भनेका छन्। यो बालेनले भनेको यथार्थ यही नै हो। अब बालेनले अब सबैलाई टुकुचामा गाड्नेवाला छन् त?
होइन? त्यस्तो बालेन जस्तो मान्छेले उच्छृङ्खल भएर टुकुचामा गाडिदिन्छु भनेर त्यो स्ट्याटस लेख्नु चाहिँ म जतिको मान्छेले होइन।
होइन होइन, यिनले बोलेको ठिकै हो नि।
सुन्नु न, मेरो कुरा बुझ्नु न,
यिनीहरू सिङ जुदाउने, दुखी गरिब जनताले तलब नपाउने।
सुन्नु न, म भन्दैछु तपाईँलाई के भन्नु चाहिँ उ त्यो लेभलको मान्छे त होइन, उसको बुबा त मसँग सँगै काम गरेको मान्छे हो बालेन शाहको।
ए बालेन शाहको
एकदम भलाजमी मान्छे हो बालेन शाहको बुबा होइन। त्यहाँ उहाँ गाउँमा गएर बुद्ध पनि हुन्छ है, उहाँको घर जलेश्वर, मेरो दिदीको घर पनि जलेश्वर, यहाँ सिनामङ्गलमा उहाँ त्यो तिनकुनेतिर छ यहाँ घर है। यो आयुर्वेद जडीबुटी अनामनगर भन्ने काम गरेको, दरबारको आयुर्वेदको डाक्टर भएर नि काम गरेको होइन। एक हिसाबले भन्दा मेरो गुरुभन्दा पनि उहाँ हुन्छ, तर उहाँसँग पढेको मैले होइन है, होइन आयुर्वेदको चाहिँ होइन। अब कुरा के हो भने तपाईँको उनले अब 3 महिना भइसक्यो त्यो फोहोर उठाएर हिँड्ने मान्छेले तलब नपाएको, त्यसको बच्चाले के खायो होला, इभन ऊ आफैले पनि पाएको छैन है, ऊ आफैले नि पाएको छैन, उसको पनि त खर्च होला होइन।
नपाएको के खायो होला? छैन।
मेयर भइसकेपछि त त्यो अनुसारको खर्च पनि हुन्छ नि, मान्छे भेटघाट गर्न आउला के हो। यी गद्दार चोरहरू चाहिँ लाखौँ लाख रुपियाँ लुटेर आज 35 वर्ष भयो लुटेको लुटै। यो कोटेश्वर खाली थियो हजुर, सबै एमाले घर थियो, माओवादीको घर, काङ्ग्रेसको घर है, उयो जडीबुटीतिर सब खाली थियो, सबै एमाले र काङ्ग्रेसको घर थियो, अलिअलि चाइनाको व्यापारको घर थियो।
है
म त्यति सालदेखि चाहिँ राजनीति गर्ने मान्छे, मेरो साइकल छैन हजुर। म त त्यस्तो काम गर्छु, देख्नुभयो, त्यो त एउटा नमुना देखाएको, त्यस्तो त मसँग यहाँ हजारवटा छ, बुझ्नुभयो। मेरो कुरा कहाँनिर हो भने अब कुलमानलाई मेरो अनुरोध, कुलमान घिसिङले जनजातिको तर्फबाट नेतृत्व गरेर पार्टी खोलेर यो देशमा प्रधानमन्त्री भएर बस्ने र यी गद्दारहरूलाई सबले ठेगान लाउने होइन, सङ्घीय जनगणतन्त्रको अभियानमा हिँड्ने, बालेन, हर्क साम्पाङ, गोपी हमाल, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सबैलाई एक ठाउँमा ल्याएर अगाडि बढ्ने, त्यो मुद्दा हाल्न नजानुस्, पार्टी खोल्नुहोस्, पार्टी खोल्नुहोस्, त्यसमा हामी सपोर्ट गर्छौँ भन्ने मेरो अनुरोध हो।
होइन, आम जनताले त्यही नै भनिरहेका छन्। अब कुलमान घिसिङ त्यसमै नै नझुन्डिराख, अब एउटा पार्टी खोल, हामी साथ दिन्छौँ, यिनीहरूलाई ठेगान लगाऊ र जनतालाई सुख सुविधा देऊ भनेका छन्।
मेरो अनुरोध त्यही हो।
अब साँच्चीकै अब कुलमानले अब अथवा पार्टी खोलेर राजनीतिकतिर लाग्ने अवस्था कस्तो छ त, के देख्नुहुन्छ?
त्यो उहाँलाई बाध्यता पर्यो, बाध्यता पर्यो नि, बाध्यता पर्यो। त्यो 2 महिना त्यहाँ गएर बसेर केही अर्थै छैन। हटाउनु एकदम राम्रो, राजावादीको आन्दोलनलाई सपोर्ट गर्यो होइन। अब देशमा आगो बन्ने स्थिति सिर्जना आफैले गरे
ए कुलमानलाई हटाउनु नै यिनीहरूको ग्रह दशाले घेर्नु हो।
त्यो कुलमानलाई हटाउनु भनेको
15 गते फेरि राजावादीहरूको आन्दोलन छ, फेरि कुलमानका सपोर्ट पनि त्यतैतिर आउने सम्भावना देखिन्छ।
आन्दोलन छ। अब उनीहरूले आन्दोलन कुलमानको पछाडि आन्दोलनमा लाग्ने मान्छे चाहिँ धेरै हुन्छ, धेरै हुन्छ होइन।
धेरै छन् कुलमानलाई चाहने त नेपाल नै छ नि, 3 करोड जनता नै छन् नि कुलमानलाई चाहने।
जस्तो मेरो छन् छन् छन्, उसलाई त काम गरिरहेको यो 2 महिनामा हटाउनु भनेको त उसको मान्छे त 4 वर्ष बस्नु थाहा छ, 4 वर्ष बस्छ। अब कुलमानलाई हटाउनु अचम्मै राम्रो। मैले त अस्ति नै हटाइदियो भने, अहिले भने अस्ति नै हटाइदियो भने किन थाहा छ? यिनीहरूले नहटाइ छोड्दैन, यिनीहरूलाई कमिसन आवश्यक छ, बुझ्नुभयो। अरबौँ अरब रुपियाँको चलखेल छ यहाँ होइन। त्यसमा काङ्ग्रेस मिलेको छ, माओवादी मिलेको छ, एमाले मिलेको छ होइन। अनि यता हामीले होइन भनेर तेस्रो चौथो वर्गको मान्छेले बोल्न लगाइरहेछ। कुलमानलाई हटाएको तामाङको छोरो भएर हटाएको, बुझ्नुभयो, जनजाति भएर हटाएको, बुझ्नुभयो।
जनजाति भएर
त्यसो भएर अब जनजातिले अलग्ग पार्टी खोलेर अलग्ग होइन अगाडि बढ्नु पर्यो
जनजातिले जनतालाई उज्यालो दिएको यिनीहरूले सही भएन, यिनीहरूले देखिसकेनन्।
होइन। यो देशमा त बाहुनले मात्रै लुट्याउने देश त, छेत्री बाहुनले मात्रै लुटिरहेको छ नि देश त। तपाईँ एकजना नेवार प्रधानमन्त्री भएको थाहा छ, एकजना तामाङ प्रधानमन्त्री भएको थाहा छ, एकजना राई प्रधानमन्त्री भएको थाहा छ, एकजना मगर प्रधानमन्त्री भएको थाहा छ होइन, एकजना चाहिँ तपाईँको शेर्पा प्रधानमन्त्री भएको थाहा छ। तपाईँको हेर्नुहोस् इन्डियामा त्यत्रो जनसङ्ख्या भएको ठाउँमा दलित राष्ट्रपति छन्, बुझ्नुभयो। अहिले राष्ट्रपति को भयो? खालि बाहुनै बाहुन भयो होइन। त्यो उपराष्ट्रपति दिएको छ के काम त्यो तातो न छारो बाहुन बाहुन हो कि?
हो
अनि यी चोरहरूलाई पाल्नलाई के गर्नुपर्ने थाहा छ? कस्तो चोर, अब लाजै छैन के, लाज छ, शरम छ?
छैन।
यस्ता गद्दार पनि राष्ट्रपति हुन्छ? आफ्ना दुईवटा घर भाडामा लाएर अनि मलाई भाडा दिएन भनेर मुद्दा हाल्ने यस्ता गद्दारले राजनीति गर्ने हो नेपालमा? तपाईँको मिडिया कता जाँदैछ? अमेरिकामा बराक ओबामा बिचरा आफ्नो छोरी पढाउन नसकेर रेस्टुरेन्टमा काम गरे। यस्तो गरिब मुलुकको देश कानुन बनाई बनाई राष्ट्रपति भएर दुई दुई वर्षको दुई दुईटा घर, तिन तिनवटा घर, जनकपुरमा त्यत्रो जग्गा होइन, त्यस्तो भएको मान्छे मलाई चाहिँ घर भाडा दिएन भनेर मुद्दा हाल्यो रामवरण यादवले। यति नजिक छ चिन्छु रामवरण यादवलाई म, मेरो दिदीको घरमा डेरामा बस्ने मान्छे हजुर त्यो लालगढमा, सोध्नुहोस् गएर हो, मेरो दिदीहरूको डाक्टर पनि हो त्यो, बुझ्नुभयो।
रामवरण यादव।
त्यस्तो लालगढमा मेरो दिदीको घरमा डेरा निकै पछिसम्म थियो, अहिले के छ थाहा छैन मलाई, त्यो चुनावमा उठ्दाखेरि। अब कुरा बुझ्नुहोस् के भन्छ, तपाईँको इन्डिया जस्तो ठाउँमा दलित राष्ट्रपति छन्, हो कि होइन भन्नुहोस् त, हो कि होइन? खै हाम्रो नेपालमा बनाउन सक्यो? यो तपाईँको पदमा बसुन्जेल सेवा सुविधा ल्याऊ, पदमा हटेको दिनदेखि नै त्यो सेवा सुविधा भत्ता सब हटाउनुपर्छ, हटाउनु
सब हटाएर यिनीहरूलाई हली बनाउनु पर्छ, अनि देशमा देश विकास बन्ला।
अनि बन्छ। नभए त तपाईँको यहाँ चाहिँ 5-5 वर्षमा राष्ट्रपति फेऱ्यो भने त 25 वर्षमा त 5जना फेरिनु भयो हजुर। अनि यिनीहरूलाई कसले पाल्ने? अनि त्यो मात्रै हो र एउटा सभासदको स्वकीय सचिवै 5जना हुँदो रहेछ है।
हुँदो रहेछ।
अनि यस्ता चोरहरूले देश बनाउँछ। देश बनाउनु त मैले हो हजुर,
हो
देश बनाउने मैले हो। म कृषिलाई औद्योगिकरण चाहन्छु र तपाईँलाई यस्तो यस्तो देखाएको अहिले देखाएँ नि मैले। अब यो तपाईँलाई देखाउनै पर्ने हुन्छ कि हजुर? मैले चाहिँ नदेखाउँ भने देखाउँदाखेरि तपाईँलाई अलि अप्ठ्यारो लाग्ने, यी यस्तो यस्तो हुनु पऱ्यो कि हजुर, यी यस्तो हुनु पऱ्यो, यी बुझ्नुभयो, त्यस्तै यस्तो हुनु पऱ्यो, देख्नुभयो।
हो।
यो काम गरेर म त त्यो सरकारले नै दिएको हो यो है, यी देख्नु यस्तो हुनु पऱ्यो होइन, यी यस्तो हुनु पऱ्यो। कति देखाउँ हजुर, यस्ता त मसँग 2 बोरा छन् है। अब अनि यी यस्तो यस्तो हुनु पऱ्यो कि हजुर, आफ्नो सम्पत्ति बेचेर जनताको लेभल जस्तो छ त्यस्तो हुनु पऱ्यो।
हो,
यहाँ त कम्युनिस्टको नेता हुँ भन्छ, बिहानभरि बाउको सरदे गर्छ, अनि मार्क्सवाद र लेनिनवादको कुरा मलाई सुनाउँछ, प्रशिक्षण दिन आउँछ मलाई, बिहानभरि बाउको सरदे गरेर आएर अनि मलाई मार्क्सवाद लेनिनवाद सिकाउँछ।
चिया पसलमा आएर गर्छ। सिकाउँछ।
जो मान्छेले 33 सालदेखि अनवरत होइन जनवादी गीत गायो, कविता लेख्यो होइन, आयुर्वेदमा काम गर्यो, 21,000 गरिबलाई धनी बनायो, यही डाक्टर हिरालाल भुजेल थियो, बुझ्नुभयो। तपाईँ गाउँ गाउँका सिफारिस हेर्न सक्नुहुन्छ, सबै देखाइसकेँ मैले होइन। मेरो भनाइ कहाँनिर हो नि, देश बिग्रियो, जनता डुबे होइन। अब यहाँ जनता कस्तो, जनता चाहिँ कहाँ पुग्यो भने एकदमै होइन डिप्रेसनमा गइसक्यो के जनता। अब व्यापारको व्यापार छैन, भाडा तिर्न सकेका छैन होइन। अब अलिअलि सानोतिनो व्यापार व्यवसाय पनि केही छैन, बारी धितो आएर खारीमा जानु परेको छ होइन, ती युवालाई रोजगार छैन। यो एउटा फ्रस्ट्रेसनको पराकाष्ठा भइसक्यो। अब नेता हुँ भन्छ, गाडी चढेर हिँड्छ, देशमा 27 खरब रुपियाँ ऋण लगाइदिन्छ, 27 खरब ऋण। अनि यो के हो त? यो फ्रस्ट्रेसन भएपछि अब नेता बाँकी राख्छन् त जनताले, राख्छन्।
राख्दैन, राख्दैन।
अनि राजा हो भन्दैन,
अनि
राजा हो नि भन्छ नि त होइन। यिनीहरू त राम्रो गर्न आएको होइन, आफू मात्रै कुम्ल्याउने, आफ्नो सुहानी मात्रै समानुपातिक कुम्ल्याउने, आफू बन्ने, आफू र आफन्त बन्ने।
देश बनाउन आएका होइनन् कि आफू बन्न र आफन्त बनाउन आएका हुन् यिनीहरू।
म त्यति सालदेखि राजनीति गरेको मान्छे हजुर, मलाई चिन्दिनँ भन्छ। हिजो अस्ति आएका ठेउकेहरू गाडी चढेर अभिवादन भन्छ, अभिवादन भनेको के हो भने त्यो पनि थाहा छैन होइन।
थाहा छैन,
अभिवादन भनेको के हो भनेको त्यो पनि थाहा छैन होइन।
थाहा छैन।
अब ठुल्ठुला भाषण गर्ने होइन, उसलाई टन्न छँदैछ, देश लुटेको छँदैछ, गरिब जनता बिचरा एक थाक भात खान सकेका छैन, भाडा तिर्न सकेका छैन, किसानले मल पाएको छैन, त्यही किसानको मलमा राजनीति गरेर पैसा कुम्ल्याउँछ तिनीहरू अब है।
कुम्ल्याउनु हो।
अब यस्तो भएपछि अनि राजा आऊ भन्दैन। हेर्नुहोस् त, म कम्युनिस्ट मान्छे, म हाम्रो कम्युनिस्ट पार्टी नेपालको नि संयोजक, म माओवादीलाई समर्थन गर्ने मान्छे है। अब मेरो स्थिति के होला अब भन्नुहोस् तपाईँ आफै। मैले त क्लियर कुरा भने अब देश तुरुन्त छिटोभन्दा छिटो जनताका मागलाई सम्बोधन गरेन भने एकजना नेता बाँकी रहँदैन, एकजना नेता बाँकी रहँदैन।
हस्
तपाईँ मेरो छोटोमा क्या सारमा भनिदिएको। हस्, यहाँले अवसर दिनुभयो, समय दिनुभयो, हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
रहँदैनन् है।